आज बिहान म मेरो मित्रसँग कुरा गर्दै थिएँ। उहाँले एउटा रोचक कुरा बताउनु भयो। कोही कोही मानिसहरू हाम्रो जीवनमा बादल जस्तै हुन्छन्। ती व्यक्तिहरू हुँदाखेरि शीतल हुँदछ, नहुँदाखेरि ज्योति हाम्रो माझमा आइपुग्दछ। धेरै पटक तपाईँ र म पनि जीवनमा यस्ता यस्ता किसिमको व्यक्तिहरूसँग सामना गर्दछौँ, जो चाहिँ बादलको रूपमा हुँदछ। एकजना प्रभुको दासले भन्नुहुन्छ, "Some people, they come to leave us." बादल आउँछ कोही कोही बेला हट्नका लागिलाई र बादल आउँछ कोही कोही समयमा तपाईँ र मेरो जीवनमा एक तरिकाको ज्योतिलाई ल्याउनका लागि आउँदछ। अनि यदि तपाईँलाई मानिसहरूले तपाईँलाई इन्कार गरिरहेको छ, मानिसहरूले तपाईँलाई छोडिरहेको छ भने चिन्ता नमान्नुहोस्, किनभने सबै व्यक्तिहरू तपाईँको गन्तव्यसम्म डोराइनका लागिलाई, ती व्यक्तिहरू तपाईँसँग हिँड्नका लागिलाई बनाइएका होइनन् है। यस कारणले गर्दाखेरि आनन्दित हुनुहोस्, खुसी हुनुहोस् कि प्रभुको सेवकाई गर्दै जाँदाखेरि सबैले तपाईँलाई ताली बजाउँदैनन् र सबैले तपाईँलाई साथ दिँदैनन्। यीशु स्वयंको 12जना चेलामध्येमा एकजना चेलाले साथ दिएका छैनन्। यस कारणले गर्दाखेरि खुसी हुनुहोस्। यदि तपाईँलाई कुनै मानिसहरूले त्यागेको छ, तपाईँलाई प्रश्न चिन्ह गरेको छ, अनि तपाईँको बोलावटमा कतिबार मान्छेले सहायताभन्दा धेरै प्रश्न चिन्ह गरेको छ भने पनि एकदम सङ्कोच नमान्नुहोस्, किनभने कोही मानिसहरू बादल जस्तै हुन्छन्। बादल हुँदाखेरि पनि छहारी पाइन्छ, शीतल पाइन्छ। बादल हट्यो भने पनि तपाईँ र मेरो जीवनमा माथिको घामको किरणलाई प्राप्त गर्दछौँ। जय मसीह।